सबैलाई नमस्ते, म अन्सु लोहनी तपाईँहरूको माझमा छु। बेसीसर नगरपालिका वडा नम्बर 1 ठुलो धिमेरीमा बसोबास गर्नुहुने, जुन उहाँको घर चाहिँ काफलसारा भन्नुभएको छ र उहाँ चाहिँ अर्कैकै घरमा आएर बस्नुभएको अवस्था छ र उहाँको खुट्टा हेर्न सक्नुहुन्छ, निकै नै बिजोग अवस्थाको छ खुट्टा। त दाइ नमस्ते, यो खुट्टाको यस्तो हालत कसरी यो भएको दाइ?
यो पानी जस्तो फोका उठ्ने, आफै झमझमाउने, अनि त्यहाँदेखि फोका फुटेर छाला जाने, पाक्ने भएर यस्तो भयो।
केही समय अगाडि मात्र यसै वडाका वडा सदस्य भेषबहादुर राणा मगर सरले चाहिँ उहाँको उपचारको लागि चाहिँ 4-5 हजार रुपियाँ उठाएर चाहिँ उहाँलाई पठाइदिनु भएको रहेछ। उहाँ पोखराबाट तपाईँ हिजो मात्रै आउनुभयो है?
हजुर।
अनि डाक्टर साहबले के भन्नुभएको छ, यो निको हुन्छ, यो कसरी के भएको भन्ने बारेमा केही जानकारी प्राप्त भयो हजुरलाई?
हजुर, यो छाला सम्बन्धीको रोग हो तपाईँको। अनि यो औषधि लानुहोस्, यो औषधि खानुहोस्, यो औषधि खाएपछि केही कम हुन्छ, यो औषधिले कम हुँदै गयो भने औषधि थप्नुहोस् भनेर भन्नुभयो।
दाइले मैले 4000 रुपियाँ सहयोग गरेको छु र मैले उहाँलाई चाहिँ 3000 रुपियाँको चाहिँ खाद्यान्न लिएर आउनु अनि 1000 रुपियाँ चाहिँ मैले उहाँलाई पकेट खर्चको लागि मैले केही सहयोग गरेको छु। हजुरको साथ, माया, हौसला, सहयोगले गर्दा नै हामी अगाडि बढेका हौँ। यस्तो अवस्था छ, हामीले केही गर्दैमा कसैको घाउको हामी मलम बन्न सक्छौँ भने हामी अवश्य बन्नेछौँ। निकै नै बिजोग रहेछ, पुरै रातै देखिएको छ, खुट्टा रातो देखिएको छ, पुरै पाकेको अवस्था रहेछ। तर अहिले यो मलम लागेर चाहिँ एकदम राम्रो भएको अवस्था रहेछ। तपाईँ आत्तिनु पर्दैन, तपाईँलाई मलम सकिएपछि हामीलाई खबर गर्नु होला होइन। हामीले तपाईँलाई चाहिने औषधि अनि हामी मलम ल्याउनेछौँ र तपाईँले चाहिँ त्यो मलम औषधिले उपचार हुन सकेन भने अब हामी तपाईँलाई चितवन लैजानेछौँ है। है, ढुक्क हुनु, अब आफ्नो मुखहरू बार्नुपर्छ, चिन्ता गर्नु पर्दैन होइन दाइ, बुझ्नुभयो नि? अब आफ्नो स्वास्थ्य नै ठिक हो, तपाईँको स्वास्थ्य ठिक छ भने तपाईँले जेसुकै काम गर्न पनि पाउनुहुन्छ। अब तपाईँको स्वास्थ्य नै ठिक छैन भने तपाईँले म त्यो काम गर्छु, म यो काम गर्छु भनेर तपाईँले पाउनुहुन्छ त? पाइँदैन नि हो। त्यही भएर तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ है, बुझ्नुभयो नि? घाउ यस्तो छ, घाउ यस्तो छ, अब तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। पुरै नङहरू पनि गएको अवस्था रहेछ, पुरा कुहिएको अवस्था रहेछ, निकै नै बिजोग छ अवस्था, निकै नै दर्दनाक छ अवस्था, दुख्छ होला है निकै नै है, निकै नै दुख्छ। अब कतिको पीडा छ उहाँलाई मात्रै थाहा छ, हामीलाई खासै थाहा छैन। तर पनि अब हामीले एउटा सानो प्रयास हो, हामीले गर्दैछौँ उहाँको लागि। हजुरको साथ, माया, हौसला, सहयोगले गर्दा नै यो सम्भव भएको हो। अझै यसरी नै साथ दिनु होला, हाम्रो ऊर्जा नै हजुर नै हो, त्यसैले अझै साथ दिनु होला, सल्लाह दिनु होला, सुझाव दिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। रातोमा खेदिनुहुन्छ तपाईँ जानु।